जनताको आवश्यकता र जनताको मागलाई र त्यसको सम्बोधन गर्नको निमित्त अहिलेको घन्टी चुनाव चिन्ह लिएर जो साजन विश्वकर्मा म आफू स्वयं उठिरहेको छु, मेरोभन्दा अरू कसैको विकल्प छैन।
भक्तपुर जहिले पनि सिंहदरबारबाट टाढा रह्यो, विकास निर्माणबाट जहिले पनि पछाडि पर्यो र भक्तपुरको पहुँच राष्ट्रिय राजनीतिमा रहेन। त्यसो भएको हुँदाखेरि सिंहदरबार र केन्द्रमा रहेका हक अधिकार स्रोत साधनलाई हामी तल ल्याउँछौँ भनेका थियौँ र एक ढङ्गले पनि त्यो हामीले सम्पन्न गऱ्यौँ। किन
निर्विकल्प भनेकै हामी हो।
हामीले यो कार्यकाललाई अघिल्लो रहेका अधुरा कामहरूलाई पूर्णता दिने र नयाँ सम्भावनाका ढोकाहरू खोल्ने गरेर नयाँ कार्यकाल अगाडि बढाउने ढङ्गले मेरो
आयो आयो जनताले निश्चय पनि हामीलाई विजय गराउँछन् भन्ने कुरामा म ढुक्क छु।
मूलभूत रूपमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन।
जनताले परिवर्तन चाहेका छन् र त्यो परिवर्तन भनेको अब नयाँ एउटा चाहिँ निर्विकल्प शक्तिले मात्रै गर्न सक्छ र त्यसको नेतृत्व अब हामी गर्नेछौँ। कम्प्लिट भयो है। ल, thank you.
भक्तपुरलाई राष्ट्रिय राजनीतिमा परिचय गराउँछौँ, जो विगतमा पनि हामीले गरेका छौँ। यिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि खेल्छौँ।
यो व्यवस्थाको अन्त्य र राजनीतिकमा पुराना राजनीतिक दलहरूका जो राजनीतिक सिन्डिकेट छ त्यो राजनीतिक सिन्डिकेट तोड्नको निमित्त र विकास समृद्धिको र भ्रष्टाचारका विरुद्धमा पनि मेरो उम्मेदवारी हो।
विकास निर्माणका कुरा, चाहे महँगी भ्रष्टाचारकै सबै कुरामा गठबन्धन जनताको बिचमा अलोकप्रिय भएको छ, आलोचित भएको छ र नेकपा एमाले भएन भने राष्ट्रियता कमजोर हुन्छ, नेकपा एमाले भएन भने देशभक्तिपूर्ण भावना कमजोर हुन्छ, महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, अनियमितता बढ्छ, त्यसो भने एमाले चाहिन्छ भन्ने एउटा मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई हामी क्यास गर्छौँ। भक्तपुरमा हामी बलियो छौँ, हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा केवल भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ।
तपाईँ भक्तपुर क्षेत्र नम्बर 2बाट मनोनयन दर्ताको लागि जाँदै हुनुहुन्छ होइन? अब यहाँ हस्ती हस्ती होइन, काङ्ग्रेस एमालेको पकड भएको ठाउँमा अब यो स्वतन्त्र पार्टीबाट होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट दिनुभएको छ होइन, यो तपाईँको सम्भावना कतिको देख्नुहुन्छ?
हजुर, होइन, मेरो सम्भावना अहिलेको निर्विकल्प भनेकै हामी हो। किन भन्दाखेरि अहिले जनताको आवश्यकता र जनताको मागलाई र त्यसको सम्बोधन गर्नको निमित्त अहिलेको घन्टी चुनाव चिन्ह लिएर जो साजन विश्वकर्मा म आफू स्वयं उठिरहेको छु, मेरोभन्दा अरू कसैको विकल्प छैन। र यो अहिलेको यो विकल्प खोजिरहेका जो जनता छन्, जनताले निश्चय पनि हामीलाई विजय गराउँछन् भन्ने कुरामा म ढुक्क छु।
हाम्रो केन्द्रीय सदस्य म्याम
हजुर,
तपाईँलाई कस्तो लाग्छ उहाँको साजनजीको सम्भावना कतिको देख्नुहुन्छ होइन? अब हामी मनोनयन दर्ताको क्रममा गइरहेछौँ, घन्टी पनि बोकेर आउनुभएछ त।
घन्टी पनि बोकेर आउँदैछु, किन नयाँ युवालाई दिनुपर्छ नि।
हजुर, अब यो ठाउँ त काङ्ग्रेस एमालेको ठाउँ हो होइन? अब नयाँ पार्टीबाट उहाँको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
अब काङ्ग्रेस र एमालेको उसमा भन्दा अहिले यो नयाँ जेनेरेसनमा होइन, अब हामीले सक्दो हाम्रो आफ्नो ठाउँलाई राम्रो बनाउने हो, भ्रष्टाचारबाट मुक्त गर्ने हो, त्यही हो हाम्रो लक्ष्य चाहिँ, जे होस् राम्रो बनाउने हो देशलाई।
हस् साजनजी, यहाँलाई शुभकामना छ है।
हस्, विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब चाहिँ साँच्चीकै भने जनताले परिवर्तन चाहेका छन् र त्यो परिवर्तन भनेको अब नयाँ एउटा चाहिँ निर्विकल्प शक्तिले मात्रै गर्न सक्छ र त्यसको नेतृत्व अब हामी गर्नेछौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हजुर भन्नु।
Hello.
यो घन्टीको
सालको निर्वाचनमा पनि नेकपा एमाले चाहिँ महेश बस्नेत विजयी भएको थियो।
कम्प्लिट भयो। नमस्कार, म साजन विश्वकर्मा, भक्तपुर क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट क्षेत्र नम्बर 2 का उम्मेदवार। तपाईँको उम्मेदवार किन हो? मेरो उम्मेदवारी अहिलेको विद्यमान जो राजनीतिक व्यवस्था छ यो व्यवस्थाको अन्त्य र राजनीतिमा पुराना राजनीतिक दलहरूका जो राजनीतिक सिन्डिकेट छ त्यो राजनीतिक सिन्डिकेट तोड्नको निमित्त र विकास समृद्धिको र भ्रष्टाचारका विरुद्धमा पनि मेरो उम्मेदवारी हो। र यति मात्र होइन, नेपालको कन्टेक्समा हिजोदेखि लामो 7 सालदेखि 70 वर्षको राजनीतिक इतिहासमा विभिन्न राजनीतिक पार्टीका नेताहरूले जुन खालको नेपालको एउटा परिवर्तनका लागि जो गर्नुपर्ने हो त्यो खालको वातावरण सिर्जना गर्न सकेनन् र जनताको इच्छा आकाङ्क्षा र विश्वासमाथि घात गर्ने काम सिलसिलाबद्ध रूपमा र हिजोको देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्ने नेतृत्वहरूबाट अब देशको सम्भावना, विकासको सम्भावना छैन। त्यस कारणले गर्दा अबको नेतृत्व भनेको युवा नेतृत्व हुनुपर्छ, सक्षम नेतृत्व हुनुपर्छ, हाम्रो भन्दा पनि राम्रो नेतृत्वको आवश्यकता छ। त्यस कारणले गर्दा भक्तपुरको समुन्नत विकासका निमित्त मेरो उम्मेदवारी हो। आयो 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 आयो,
हजुर धन्यवाद। हजुर धन्यवाद।
जस्तै अब तपाईँलाई भनिराख्नु पर्दैन, तर पनि मेरो पहिलो प्रश्न, अब पनि तपाईँको उम्मेदवारी
हामीले धेरै लामो समय पछाडि भक्तपुरमा नेकपा एमालेलाई अघिल्लो 5 वर्ष जिताउने अवसर प्राप्त गर्यौँ। भक्तपुरवासीलाई त्यतिखेरको हाम्रो प्रतिबद्धता के थियो भने भक्तपुर जहिले पनि सिंहदरबारबाट टाढा रह्यो, विकास निर्माणबाट जहिले पनि पछाडि पर्यो र भक्तपुरको पहुँच राष्ट्रिय राजनीतिमा रहेन। त्यसो भएको हुँदाखेरि सिंहदरबार र केन्द्रमा रहेका हक अधिकार स्रोत साधनलाई हामी तल ल्याउँछौँ भनेका थियौँ र एक ढङ्गले पनि त्यो हामीले सम्पन्न गऱ्यौँ। किनभने अघिल्लो पटक हामी जनताको बिचमा जाँदा सडक, खानेपानी र ढल जनताका आवश्यकताका मागहरू थिए भने अब जनताको आवश्यकताको माग त्योभन्दा परिमार्जित भएको छ। अब रोजगारीको कुरा छ, औद्योगिकरणको कुरा छ, शिक्षा, स्वास्थ्य लगायतका सेवाका क्षेत्रहरूलाई जनताको सहज पहुँचको कुरा छ, पर्यटन उद्योगको कुरा छ, कला संस्कृति सम्पदा बचाउने कुरा छ, वातावरण पर्यावरण संरक्षणको कुरा छ। त्यसो भएको हुनाले हामीले यो कार्यकाललाई अघिल्लो रहेका अधुरा कामहरूलाई पूर्णता दिने र नयाँ सम्भावनाका ढोकाहरू खोल्ने गरेर नयाँ कार्यकाल अगाडि बढाउने ढङ्गले मेरो प्रस्ताव।
कार्यकाल नयाँ भइरहँदाखेरि जनताको माझमा नयाँ
चाहिँ के हुन्छ अब महेश बस्नेत?
अब मूलभूत रूपमा राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज मुखरित भयो, नत्र सदनभित्र विगतमा निर्वाचित जनप्रतिनिधिहरूले भक्तपुरको आवाजलाई राष्ट्रिय राजनीतिमा मुखरित गर्न सक्नु भएको थिएन भन्ने आम जनताको गुनासो छ। हामी राष्ट्रिय राजनीतिमा एकदम सकारात्मक हस्तक्षेप गर्ने ढङ्गले हाम्रो भूमिका निर्वाह गर्छौँ। भक्तपुरलाई राष्ट्रिय राजनीतिमा परिचय गराउँछौँ, जो विगतमा पनि हामीले गरेका छौँ। र व्यापक औद्योगिकरणको अभियान, व्यापक पर्यटनका औद्योगिकरणका अथवा चाहिँ नयाँ सहर निर्माणका जुन नयाँ नयाँ ड्रिमहरू हामीले प्राणी उद्यान निर्माणको कुरा गरेका छौँ, नयाँ सहर निर्माणको कुरा गरेका छौँ, भानपके मनोहरा कोरिडोर निर्माणको प्रक्रिया सुरु गरेका छौँ, विभिन्न सांस्कृतिक सम्पदा वस्तुको संरक्षणको अभियान सुरु गरेका छौँ। त्यसलाई पूर्णता दिने र निरन्तरता दिने यो काम चाहिँ हाम्रो दोस्रो कार्यकालको काम रहन्छ भने अब प्रदेश सभामा दुवै साथीहरू चाहिँ हामीले नयाँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँहरू चाहिँ एकदम इनर्जेटिक पनि हुनुहुन्छ र जनतामा भिजेको पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यिनै तहको सरकारलाई भक्तपुरको हितको निमित्त, भक्तपुरको विकासको निमित्त अधिकतम उपयोग गर्ने ढङ्गले हामी हाम्रो भूमिका फेरि पनि खेल्छौँ।
तपाईँ एउटा केन्द्रमा पनि प्रभाव पार्न सक्ने नेतृत्व, त्यसैले तपाईँलाई एउटा प्रश्न, अहिले आम जनताले तपाईँहरूले एमाले पनि तालमेल गर्दैनौँ, गठबन्धन गर्दैनौँ भनेर बताएको तालमेलको कहानी पऱ्यो, एकातिर सत्तारूढ गठबन्धन छ, यस्तो बेलामा पनि तपाईँहरूले जुन पुरानै मुद्दाहरू, पुरानै कुराहरू उठिरहँदा हिजोको विषयमा बहस भएन भनेर आम मतदाताहरूको गुनासो छ। अब तपाईँहरूले नौलो मत चाहिँ के दिने कि केही सत्ता र प्राप्ति सम्बन्धी नै हुन्छ भनेर जुन मतदाताहरूको नैराश्यता छ त्यसलाई कसरी
अब हाम्रो विरुद्ध जुन ढङ्गले गठबन्धन बनेको छ, त्यो गठबन्धनले यो 15-16 महिनाको हामीले पनि केही सिटहरूमा तालमेल गऱ्यौँ।
गठबन्धन त तपाईँहरूले पनि गर्नु।
अब भक्तपुरमा त हामीले कोहीसँग तालमेल गरेका छैनौँ, हामी एकल उम्मेदवारी हौँ। कतिपय जिल्लाहरूमा हाम्रा पनि तालमेलहरू भए, तर तालमेल र गठबन्धनमा फरक छ। गठबन्धन हाम्रो विरुद्ध जुन बनेर 15 महिनामा उसले जुन पर्फर्मेन्स देखाउनु पर्ने हो, चाहे त्यो नागरिकता विधेयकको सन्दर्भ हो, चाहे एमसिसी, चाहे एसटिपी, चाहे विकास निर्माणका कुरा, चाहे महँगी भ्रष्टाचारकै सबै कुरामा गठबन्धन जनताको बिचमा अलोकप्रिय भएको छ, आलोचित भएको छ। र नेकपा एमाले भएन भने राष्ट्रियता कमजोर हुन्छ, नेकपा एमाले भएन भने देशभक्तिपूर्ण भावना कमजोर हुन्छ, महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, अनियमितता बढ्छ। त्यसो भने एमाले चाहिन्छ भन्ने एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हामी क्यास गर्छौँ। दोस्रो कुरा, हामी कुनै पदकोलाई त्यसलाई कुनै सेवा सुविधाको रूपमा उपयोग गर्न चाहँदैनौँ, त्यसलाई चाहिँ जनतालाई सेवा गर्ने माध्यमको रूपमा उपयोग गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी भोलि सत्तामा जाँदा पनि जनताको हक र हितको पक्षमा त्यसलाई उपयोग गर्छौँ। र हामीले कुनै पद प्राप्ति गर्दा पनि जस्तो हाम्रो अध्यक्ष दिनको 18 घन्टा खट्नुहुन्छ र म स्वयं पनि निर्वाचित भइसके पछाडि 12-14 घन्टा जनताको सेवामा 5 वर्ष खटेँ र भक्तपुर मुहार फेर्ने काम गरेको छु। त्यसो भएको हुनाले नेकपा एमाले विशेष गरेर अर्थतन्त्र जो दलाल पुँजीमा आधारित छ त्यसलाई राष्ट्रिय पुँजीमा विकास गर्ने कुरामा ध्यान दिन्छ।
ब्याक आउने कि वाइट गर्नु।
नेकपा एमाले समृद्ध नेपाल निर्माणको अभिभारा पुरा गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समुन्नत समाज निर्माण गर्ने कुरामा ध्यान दिन्छ। सुशासनलाई अगाडि बढाउँदा भ्रष्टाचार मुक्त समाजलाई ध्यान दिन्छ। लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा ध्यान दिन्छ। हाम्रो सामाजिक सद्भाव बेला बेलामा भड्काउन खोजिन्छ, त्यसलाई बचाउन हामी ध्यान दिन्छौँ। त्यसरी नेकपा एमाले बिल्कुल जनताको हित उन्नति र प्रगतिलाई शिरमा राखेर अगाडि बढ्छ। त्यसो भएको हुनाले हामी प्रशस्त एजेन्डाहरू बोकेर अगाडि बढेका छौँ।
अब अन्तिममा एउटा सानो प्रश्न तपाईँलाई, जस्तै अहिले गठबन्धन पनि छ र स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने एमाले केही मात्रामा गठबन्धनको सङ्ख्यामा मतलाई जोडेर केही कमजोर देखिएको छ, भक्तपुरमा गठबन्धन पनि गर्नुभएको छ तपाईँहरूले। अब यस आफ्नो चुनौती कतिको देख्नुहुन्छ?
अब भक्तपुरमा हामी बलियो छौँ। अघिल्लो पटकको निर्वाचनमा प्रतिद्वन्द्वी कङ्ग्रेसभन्दा हामी झन्डै डबल भोट 26,412 मेरो थियो भने 18,400 आँखाले भोट प्राप्त गरेको थियो। त्यो मत हामी अझ बढाएका छौँ, घटाएका छैनौँ। स्थानीय तहको राजनीतिमा उहाँहरूको एउटा गठबन्धन बनेको कारणले कतिपय हाम्रा बिचका असमझदारी र अन्तर्विरोधलाई हामीले हल गर्न नसकेका कारणले र कतिपय उम्मेदवार चयन गर्ने सन्दर्भमा ध्यान नपुगेका कारणले केही केही ठाउँमा हाम्रो पर्फर्मेन्स कमजोर भएको छ। तर हामी जनताको बिचमा अलोकप्रिय भएर होइन। त्यसो भएको हुनाले हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा केवल भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ। किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिरहेको छ, त्यो कारणले हामी धेरै राम्रो मत ल्याएर चाहिँ विजेता हुन्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ।
हस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद। होइन?
एउटामा बोलौँ, थप क्वेसन फेरि थप्नु होला नि त।
ल यहाँबाट अब ल दाइ, ल दाइ,
ल भयो।
जहिले पनि विदेशी शक्ति पर्दा पछाडिबाट हाबी भएको हामी महसुस गर्छौँ।
भनेपछि यसपालि तपाईँको मुद्दा अलिकति सर्टकटमा गरौँ, यसपालि तपाईँको मुद्दा राष्ट्रवाद र धर्म संस्कृति संरक्षण लिएरै यही मुद्दा लिएर जनतामा जाँदै हुनुहुन्छ।
एकछिन होइन म आउँदैछु त्यही भएर पहिलेको सक्छु। एक नम्बर मैले भने व्यवस्था नै गलत छ, दोस्रो नम्बरमा भने नेताहरूको नियति नै गलत छ। हो, यो कुरा हामीले महसुस गर्नु पर्यो के हो। अब अहिले तपाईँले सोधेको प्रश्नमा मैले आउँदै गर्दाखेरि हामी त एउटा पार्टी नभएर यहाँ जतिजना मेरो आवाज सुनिरहनु भएको छ मिडियासहित, के बुझ्नु पर्यो तपाईँहरू मार्फत हुँदै सारा नेपाली जनताले भने मौलिक जरोकिलो पार्टी पार्टी मात्रै होइन, यो चाहिँ सहृदयता दर्शन, राज्य राष्ट्र राजनीतिक सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद भन्ने समाज विकासको सिद्धान्त, सहृदयता भन्ने आर्थिक सिद्धान्त, तिनवटा सिद्धान्त सहृदयता दर्शनमा टिकेर त्यसपछि हामी भन्छौँ आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धमा अबको संसारलाई अगाडि बढाउनुपर्छ भन्ने आधारशिला चतुष्टयको आधारमा व्यवस्था नै तयार गरेर आएका के। दर्शन के भने मैले सहृदयता, सिद्धान्त के भने मैले राज्य राष्ट्र, विचारधारा हाम्रो आइडियोलोजी के हो जरोकिलो, the root and locus हाम्रो विचारधारा हो। अनि यसको व्याख्या के हो मौलिकतावाद। त्यसो भए यो चाँडै कुराले के देखाउँछ नेपाली प्रतिमान देखाउँछ। त्यसो भए नेपालको हावा पानी माटो धर्म संस्कृति सभ्यता इतिहास र भूगोल सुहाउँदो राजनीतिक शासन व्यवस्था लिएर आएका छौँ हामी। पार्टी चाहिँ यसलाई जनमतद्वारा अनुमोदन गरेर सत्तामा जाने साधन चाहिँ पार्टी हो।
यो सुन्दाखेरि एकदम राम्रो सुनिँदैछ विचारधारा, तपाईँबाट कतिपय सहमत पनि हुनुहुन्छ होला। तर अहिले जुन हिसाबले अन्य राजनीतिक दलहरू, विशेष त मुख्य दलहरू अहिले अब एमाले पनि तालमेल गरेरै गइरहेको छ भने यतातिर सत्तारूढ गठबन्धन पनि छ। यस्तो बिचमा जरोकिलोले वा तपाईँहरू जस्तै नयाँ विचारधारा लिएर आउने पार्टीहरूले वा उम्मेदवारहरूले जनतामाझमा आफ्नो छाप छोड्न सक्छन् त? तपाईँको जुन भनाइ छ त्यो नै यति भास्ट भएको भएर जनताहरूले तपाईँहरूको कुरालाई यति कम समयमा, अब निर्वाचन छ, जित्नु छ, कसरी बुझाउनुहुन्छ?
यो चाहिँ सिम्पल तरिकाले हामीले जनतासँग भन्दा चाहिँ के भन्छौँ भनेदेखि व्यवस्थाको तहबाट हामी बलात्कारको समाधान खोज्छौँ, भ्रष्टाचारको समाधान खोज्छौँ, विकासका मोडलको समाधान खोज्छौँ। त्यो एउटा नदीको तीरमा बसेर गिट्टी कुट्दै गरेको मजदुरको व्यथा वेदना र समस्यालाई हामी व्यवस्थाको तहबाट बुझ्छौँ है। यहाँबाट उनीहरूलाई मोटिभेसन गर्ने हो। त्यसले गर्दाखेरि हामी जनतासँग जाँदाखेरि चाहिँ के कुरा लिएर जाँदैछौँ भन्दा एजेन्डा लिएर जाँदैछौँ क्या। नेपाललाई नेपालीपनले बनाउनुपर्छ। प्रत्येक त्यो गिट्टी कुट्ने जो श्रमिक हो त्यसको पुँजी पनि विनोद चौधरीको पुँजीसँग जोडिएर काम हुनु पर्यो कि। यो कुरो त बुझ्छ नि त सबैले। नेपालीले नेपाली पसिना, नेपाली सिप, नेपाली स्किल खर्च गरेर देश बनाऊ भने त कसले बुझ्दैन र। दर्शन सिद्धान्त चाहिँ तपाईँहरू जस्तो तहले बुझ्नु पर्यो, जो एकाडेमिक बेसका मान्छे छन् तिनीहरूले चाहिँ व्यवस्थाको दर्शन सिद्धान्तबाट बुझिदिनु पर्यो।
भनेपछि तपाईँको कुरा
किनकि पार्टी जहिले पनि आस्थामा चल्छ। त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी कहिल्यै पनि तल झर्दैन। किन? त्यो प्रजातान्त्रिक समाज भन्ने वाद भन्ने आस्था बोकेर हो कि।
बुझ्नु भएन कि? उसले एजेन्डा पो गरिबको समस्या कसरी समाधान गर्ने, शिक्षा कसरी अगाडि ल्याउने, न्याय कसरी अगाडि ल्याउने, विकास कसरी, त्यो त एजेन्डा हो नि, त्यो व्यवस्था होइन नि त, बुझ्नु भएन कि? नेपालमा अहिले व्यवस्था के छ? लोकतान्त्रिक गणतन्त्र छ, होइन? सङ्घीयता, धर्मनिरपेक्षता, यो के हो? यो प्रणाली हो।
भनेपछि अब तपाईँ आश्वस्त हुनुहुन्छ, मतदाताहरूले तपाईँको कुरा बुझ्छन् र मत दिन्छन् भनेर?
हो, बुझाउन सकेका दिन बुझ्छन्, बुझाउँदै नबुझाइ त बुझ्दैनन्, होइन? हामी जब उनीहरूलाई बुझाउन सक्छौँ नि, जब यसको हल्का राप मात्रै आउँछ नि, सारा नेपालीहरू यहाँ यसरी अगाडि लाग्छन् कि त्यो प्रधानमन्त्रीको कुर्सीमा, त्यो राष्ट्रपतिको कुर्सीमा, अथवा हाम्रा देशका जति पनि संवैधानिक अङ्ग छन् नि, त्यसको कुर्सीमा बसेको विदेशी तत्त्वलाई पछाडि हटाएर अनि यो के भन्छ तपाईँको असंलग्न परराष्ट्रको नीति छ नि जुन हो, त्यो भनेकै व्यवस्था हो।
हस् त, यहाँलाई धन्यवाद र शुभकामना।
धेरै धेरै धन्यवाद है त।
दर्शक, मुद्दा के हुनुपर्छ, अबको नेता कस्तो हुनुपर्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो नेपाल देश के भइसक्यो भनेदेखि विदेशीको इसारामा चल्यो र नेपालको मौलिकता नै हराइसक्यो। हामी नेपाली भन्नेपन चाहिँ नि हराउँदै गइरहेको छ र राष्ट्रियता भन्ने के हो भन्ने कुरा नै हराइसक्यो। त्यसो हुँदाखेरि राष्ट्रियताको जगेर्ना गर्न, नेपालीपनको विकास गर्न र वेदमा आधारित जुन सिद्धान्त हो त्यसअनुसार राज्य सत्ता सञ्चालन गर्न मौलिक दरबिलो पार्टी स्थापना भएको छ। यसको छुट्टै सिद्धान्त छ।
अहिले यतिखेर मैले एउटा पार्टी वा कुनै व्यक्तिको नभएर एउटा अहिलेको आम सर्वसाधारणले, आम नेपालीले चाहिँ चाहेका कस्ता नेपाली हुन्, तपाईँको बुझाइमा के लाग्छ? कस्ता नेतालाई चाहिरहेका छन्, कस्ता नेतालाई मतदाताको रुझान कतातिर छ, कस्तो मुद्दा बोकिनुपर्छ जस्तो लाग्छ भनेर मैले यहाँको व्यक्तिगत विचारलाई छोडेर त्यो प्रश्न सोधेँ।
अब मतदाताहरूको चाहना अथवा नेपालीहरूको चाहना त यो छ कि देशमा चाहिँ भ्रष्टाचार नहोस्। तर जति पनि नेताहरू अहिले छन्, पार्टीका नेताहरू, पार्टीको नाममा चन्दा उठाउने अनि बजारमा महँगी बढाउने, भ्रष्टाचार गर्ने, पैसा बिना कुनै कामै हुँदैन। अफिसमा गएपछि कर्मचारीले तलब पाएको छ, नेताले तलब भत्ता पाएको छ, तर त्यो नगण्य छ कि भ्रष्टाचारै भ्रष्टाचार, जताततै भ्रष्टाचारै भ्रष्टाचार छ र महँगाइ यति बढेको छ। हुँदा हुँदा त अब देशै विलय हुने हो कि अहिलेको केसले गर्दा, जुन एमसिसी केस छ, अरू केसहरू छन्, देशै विलय हुने हो कि अन्ततिर जाने हो कि भन्ने सम्भावना भइसक्यो र नेपालीको पहिचान बिस्तारै हराउँदैछ। त्यसलाई जोगाउनका लागि, जगेर्ना गर्नका लागि यो पार्टी सुरु भएको हो।
हस्, धन्यवाद।